हाई एभ्रिवन, स्वागत छ यस भिडियोमा। आज म यस भिडियोमा विद्यार्थीहरू अर्थात् परीक्षार्थीहरूले इक्जामको दिनमा गर्नुपर्ने एउटा सिम्पल कुराहरू, एउटा व्यवहारिक कुराहरू, एउटा प्रस्तुतिको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। वास्तवमा हामी देख्दछौँ इक्जामको दिन विद्यार्थीहरू एउटा अज्ञात भए, डर, त्रास, निराशा र छटपटी, बेचैनी बोकेर आइरहेका हुन्छन् र त्यो देख्दा लाग्छ मानव उनीहरू कुनै अपराधको लागि जेलमा आएका हुन्। तर ती विद्यार्थीहरू जसले इक्जामलाई एउटा ठुलो कठिन एउटा समस्या प्रब्लमको रूपमा हेरिरहेका हुन्छन्, उहाँहरूको लागि एउटा सहायक भिडियो होस्, एउटा सहयोगी भिडियो होस् भनेर मैले यो भिडियो निर्माण गर्न गइरहेको छु। अतः यस भिडियोलाई अन्त तक हेर्नुहोला। वास्तवमा परीक्षाको दिन भनेको हामीले निश्चित समयमा गरेको परिश्रमको एउटा प्रस्तुति देखाउने दिन हो। तसर्थ यस दिन हामीले डर, त्रास, बेचैनी बोकेर प्रस्तुति हुनु आवश्यक छैन। यो दिन परीक्षाको दिन वास्तवमा हामीले एउटा सकारात्मक सोच र भिजनका साथ प्रस्तुति हुन सक्यौँ भने निश्चय नै हामीले परीक्षामा आफ्नो सुन्दर प्रस्तुति दिन सक्दछौँ। सर्वप्रथम परीक्षाको दिन हामी सबेर उठ्नुपर्दछ र उठेपछि हामीले आफ्नो नित्य कर्म सकेपछि प्रार्थना गर्नुपर्दछ। जसरी त्यो प्रार्थनाले हाम्रो पोजिटिभ भाइब्रेसन, हाम्रो कन्फिडेन्सलाई डेभलप गर्नमा सहायता प्रदान गर्दछ। तब हामी एकछिन शान्त मन लिएर हामी ब्रह्माण्डीय ऊर्जासँग आफ्नो इष्ट कुल, इष्ट देवता, हाम्रो छिमेकी कुनै नजिकको मन्दिर, ती देवताहरू, मनपर्ने देवता, यिनीहरूको हामीले याद गर्नुपर्दछ, जसले गर्दा हामीलाई एउटा सकारात्मक ऊर्जाको सञ्चार, एउटा पोजिटिभ भाइब्रेसन क्रिएट हुन्छ। परीक्षाको दिन हामी नयाँ विषयवस्तुलाई घोक्ने, तयारी गर्ने, त्यतातिर लाग्नुभन्दा पनि वास्तवमा यो दिन हामीले पुनरावलोकन गर्नुपर्दछ। अघिल्ला दिनहरूमा पढेका विषयवस्तुहरूलाई हामीले कतिको याद गरेका छौँ भनेर सरसर्ती हामीले यसलाई हेर्नुपर्दछ र नयाँ विषयवस्तुमा नयाँ तयारी हामीले गर्न सक्दैनौँ, किनभने त्यति बेला हामीमा परीक्षाको दिन परीक्षा सेन्टर जाने हामीलाई हतार हुन्छ, एउटा तयारी हुन्छ। एक्जाम सेन्टर अब जाने तयारी नै मेन हाम्रो फोकसको विषय भएको कारणले त्यहाँ जाँदाखेरि हामीलाई आफ्नो कम्फर्टेबल हुने खालको लुगा लगाएर हामी जानुपर्दछ र हामीले तयारी गर्दाखेरि आफ्नो कोठामा लुगा फाटोहरू, त्यहाँका बिस्ताराहरू, कोठा सरसफाइ र किताबलाई चिटिक्क मिलाएर राम्रोसँग राखेर हामी जानुपर्दछ। लथालिङ्ग छोडेर हामी जानु हुँदैन। वास्तवमा त्यो दिन एकदमै अहोभावका साथ, एकदमै कृतज्ञताका साथ, एकदमै मुहारमा हँसिलो मुस्कान लिएर हामी त्यो दिन घरबाट निस्किनु पर्दछ र एउटा अज्ञात इनर्जी, अज्ञात भाइब्रेसन र अज्ञात शक्तिलाई पनि हामीले धन्यवाद दिनुपर्दछ र आफू विनम्र भावमा हामी प्रस्तुत हुनुपर्दछ। हेर्नुहोस्, इक्जाम सेन्टरमा हामी जाँदाखेरि समयभन्दा नै आधी घन्टा अगाडि हामी जानुपर्दछ र त्यहाँ जाँदाखेरि हामीले आफ्नो प्रवेशपत्र छ कि छैन, आफूलाई चाहिने पेनहरू छ कि छैन र आफूलाई चाहिने अन्य सामग्रीहरू छ कि छैन, जसले गर्दा अरूलाई माग्न नपरोस्। धेरैजसो म देख्दछु विद्यार्थीहरू लास्ट आवरमा घन्टी लाग्नै लाग्दा एकदम हताश मनस्थितिका साथ हतार हतार गर्दै दौडिरहेको, हसाङ फसाङ गरिरहेको म देख्दछु। तर उहाँहरूले एउटा समय टाइम म्यानेजमेन्ट गर्न जानिरहनु भएको हुँदैन। उहाँले के बिर्से जस्तो, के भुले जस्तो गरिरहनु भएको हुन्छ। त्यसकारणले अब उहाँको प्रस्तुति पनि राम्रो हुन सक्दैन, किनभने हामी जब हतार गर्छौँ, हामीले कुनै पनि कुरालाई सिस्टममा एकदमै धैर्यताका साथ हामीले रिकल गर्न, सम्झिन, पुनर्स्मरण गर्न हामी सक्दैनौँ। तसर्थ हामीसँग त्यो दिन पर्याप्त समय हुनु पर्दछ।
र इक्जाम सेन्टर पुगिसकेपछि त्यहाँ भेट भएका साथीहरू, त्यहाँका पर्यावरण, त्यहाँको सामग्रीहरू, त्यहाँको भौतिक अवस्थालाई पनि हामी राम्रोसँग अब्जर्भ गर्नुपर्दछ। जस्तै पिउने पानीको व्यवस्था कतातिर छ, छ कि छैन, छ भने थोरै पिउने पानी लिने। त्यसै गरेर आफूलाई एकदमै फिट हुने गरेर प्रस्तुत हुने, जस्तै टोयलेट कता छ, ताकि इक्जामको समयमा पनि हामीलाई आवश्यकता पर्यो भने हाम्रो समय खेर नजाओस् र कतै सोध्न नपरोस्। किनभने त्यति बेला हामीलाई समय पल पल मिनेट मिनेटको अत्यन्त महत्त्व हुन्छ। तसर्थ हामी आधी घन्टाभन्दा अगाडि नै त्यहाँ गएर त्यहाँका साथीहरूसँग उनीहरूको भाइब्रेसन, उनीहरूको तयारी, उनीहरूको प्रस्तुति, उनीहरूको कुराकानी, मनस्थिति पनि हामी बुझ्न पर्याप्त रूपमा हामीलाई समय पनि भयो भने राम्रो हुन्छ। त्यसै गरेर त्यहाँ पुगेपछि हामीले आफ्नो सिट प्लानिङ राम्रोसँग हेर्नुपर्दछ। हामी त्यत्तिकै भित्र छिर्नु हुँदैन र आफ्नो रुम नम्बरलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, इक्जामको बेलामा हामी एकदमै हतार गर्न आवश्यकता छैन। शान्त भाव, कन्फिडेन्टका साथ प्रस्तुत हुनुपर्दछ, जसले गर्दा हामीलाई हाम्रो मन जब शान्त अवस्थामा हुन्छ, हामीले पढेका कुराहरू एउटा सिस्टममा, एउटा सरल रूपमा हामीले रिकल गर्न सक्दछौँ। रुममा प्रवेश गर्दाखेरि आदरका साथ अनुमति लिएर कुनै दौडधुपका साथ पस्नु हुँदैन र हामीले एकदमै आदर भावका साथ विनम्र भावमा त्यहाँ प्रस्तुति, त्यहाँ हुनुभएका निरीक्षकहरूसँग त्यो प्रस्तुति व्यवहार देखाउनु पर्दछ वा उहाँहरूको आदर गर्नुपर्दछ। कुनै चलाखी, कुनै ठट्टा, कुनै जिद्दी गर्नु हुँदैन। निरीक्षकको सल्लाह सहयोगका लागि हामीले धन्यवाद, thank you जस्ता शब्दहरू प्रयोग गर्नुपर्दछ, ताकि इक्जामको टाइमभरि, अवधिभरि उहाँहरूको पनि हामीप्रति कृपा बर्सियोस्। मतलब उहाँहरूले हामीलाई सकारात्मक रूपमा हामीलाई सक्दो सहयोग गर्नुहोला भन्ने भावनाका साथ हामीले पनि त्यो प्रस्तुति हामीले देखाउनु पर्दछ। एउटा असल क्यारेक्टर हामीले हाम्रो डिसिप्लिन, हाम्रो संस्कार, हाम्रो गुड म्यानरलाई हामीले देखायो भने हामीलाई हेल्प गर्ने सबै हुन्छ। त्यहाँको वातावरण हुन्छ, एउटा ब्रह्माण्डीय ऊर्जा हुन्छ, पोजिटिभ कन्फिडेन्स हुन्छ। त्यसै गरेर हामीले मनभित्रभित्रै त्यहाँको एउटा ब्रह्माण्डीय ऊर्जा, त्यहाँको एउटा डिसिप्लिन, आफ्नो इष्टमित्र, कुल सबैसँग अहोभावका साथ धन्यवाद दिने र एकदम कृतज्ञ भएर सबैलाई एउटा सम्झेर स्मरण गरेर अब प्रथम घन्टी एउटा समय सुरुवात नहुन्जेलसम्म हामीले एउटा शान्त भावमा मनमा नै प्रार्थना गर्नुपर्दछ। उत्तर पुस्तिकाको प्रथम पेजको इन्फर्मेसन हामीले राम्रोसँग सोधेर, बुझेर, प्रष्ट भएर हामीले त्यहाँ भर्नुपर्ने हुन्छ र जानेछु भन्दैमा जथाभावी हामीले एकदमै कुनै जल्दबाजी गर्नु हुँदैन, जसले गर्दा बिग्रिने सम्भावना हुन्छ। तसर्थ त्यो इन्फर्मेसन हाम्रो व्यक्तिगत विवरण भर्दाखेरि सोधेर कन्फर्म भएर मात्रै राम्रोसँग हेरेर रिपिट गरी गरी र कुनै केरेमेट नगरेर प्रष्ट रूपमा हामीले लेख्नुपर्दछ। अनि जब घन्टी लाग्छ, जब प्रवेशपत्र हाम्रो हातमा पर्छ, अब हाम्रो जीवनको मुख्य प्रस्तुति हाम्रो सुरु हुन्छ र हामी आत्तिनु कुनै आवश्यकता छैन। सबैभन्दा सजिलो क्वेसनहरूलाई हामीले पहिला सल्भ गर्नुपर्दछ र अप्ठ्यारा गाह्रा शब्दहरूलाई अन्तिममा गर्नुपर्दछ। अनि प्रत्येक समयलाई छोटा प्रश्न र लामो प्रश्नहरूको समय डिभिजन हामीले पहिले नै गरिसकेका हुन्छौँ र त्यो समय अनुसार क्वेसनको प्रश्नपत्रको समयलाई म्यानेजमेन्ट गरेर एक मिनेट पनि बढी समय कुनै प्रश्नमा नजाओस्। यदि समय बच्यो भने अन्तिममा हामीले राम्रोसँग लेख्न नसकेका प्रश्नहरूलाई हामीले टाइम दिन सक्दछौँ, रिभिजन गर्न सक्दछौँ। त्यसकारण हामीले क्वेसन सकेसम्म सबैलाई एटेम्प्ट गर्नुपर्दछ र सबैको केही न केही थोरै भए पनि हामीले लेख्न सक्यौँ भने त्यहाँबाट थोरै भए पनि नम्बर आउँदछ र हाम्रो उच्चतम अङ्क प्राप्त हुन्छ। त्यसकारण यहाँहरूले पनि यस्ता कुराहरूलाई ख्याल गर्नुभयो भने यदि तपाईँ कुनै इक्जाम दिनको लागि तयारी गर्दै हुनुहुन्छ, इक्जाम दिन जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूलाई लाभदायक होला भन्ने मैले आशा लिएको छु। र यहाँको जति पनि इक्जाम परीक्षा होस्, सबै बेस्ट होस्, सुन्दर भविष्यको निर्माण होस्, उच्चतम अङ्क प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।